बालेन शाहले 1 2 3 जित्दैन।
चीटिंग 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 करता है तू।
म बालेनले जितेन भने म बिहे पनि गर्दिन।
प्यारी समझ गई।
बालेनले जित्यो, केपी हार्यो भने म इलाम जिल्ला छोड्छु। केपी ओली यदि हार्यो भने चाहिँ म इलाम जिल्ला छोड्छु।
उठाले रे देवा, उठाले रे बाबा, मुझे अमीर को नहीं रे, ये दो गरीबों को उठा।
झापाका 5वटा क्षेत्र रासोपाले क्लिन स्वीप गर्छ, यति चाहिँ हो।
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
बालेन शाह झापा 5 नम्बर क्षेत्रबाट विजयी हुँदैछन् र बालेन शाहलाई लक र भाग्यले पनि साथ दिनेछ र बालेन शाह एउटा यस्तो व्यक्ति हुनुहुन्छ, उहाँ त्यत्तिकै कुनै क्षेत्रमा गएर हाम फाल्नुहुन्न।
बिल्कुल चुप, हिम्मत कैसे हुई तेरी मुंह खोलने?
शाहले झापा 5बाट कसम जित्यो भने मेरो आमा कसम भन्छु, यो दुईटा कान दुईटा आँखा निकालेर आफै म पोली खान्छु यदि बालेनले जितेको खण्डमा। यो लेखिराख्दा हुन्छ।
तेरी दादागिरी निकाल दूंगा मैं।
एकदम ढुक्क हुनुहोस्, बालेनको जित पक्का छ।
त्यस्तो छ?
एकदम ढुक्क हुनुहोस् न, त्यसमा दुई मात्रै छैन, 100% बालेनको जित पक्का छ झापामा, एकदम ढुक्क।
माफ करे, बहुत मनुष्य लग रहे हो, मत करो, रहने दो, रहने दो, बहुत बुरे लग।
बालेन शाहले 99% जित्छन्।
ए, ओलीको किल्ला भत्काउँछन् यो चोटि?
झापामा जित्छन्, ओलीको किल्ला भन्ने कुरा भएन,
झापामा जित्छन्।
झापामा जित्छन्।
समझ रहे हो? समझ रहे हो? समझ रहे हो?
केपी भाइको त अब कुरै नगराउनु, बालेन शाह त सो त बोल्नै पर्दैन कि।
अब पार्टमा त बालेनले सो त 100मा 100% जित्नुहुन्छ। अब
बाप का, दादा का, भाई का, सबका बदला लेकर तेरा फैजल।
तर बालेन्द्र शाहले 15,000 माथिको डिफरेन्समा चुनाव जित्नुहुन्छ, यो ढुक्क हुँदा हुन्छ। झापा जिल्ला रासपाको किल्ला हो, त्यति बुझ्दा हुन्छ।
भारत, अमेरिका, पश्चिमा देशहरू, विदेशीहरूसित लागेर पहिल्यै बालेनलाई तयार गरेर ठुलो षड्यन्त्र गरेर विदेशीले लिएर आएर अहिले षड्यन्त्र गरेर एमालेको नेतृत्वमाथि होइन राष्ट्रिय स्तरबाट नसकेर अन्तर्राष्ट्रिय स्तरको शक्ति लागेर चुनाव हराइयो।
बालेन शाहले 10,000 भन्दा बढी मतले जित्नुहुन्छ। ओलीले त तपाईँको कुन दुलोमा बस्नुहुन्छ यो भोटपछि थाहा छैन हामीलाई। हामी खोज्न जाउँला, भेटौँला नभेटौँला, तर हाम्रै क्षेत्रको मान्छे भए पनि 10,000 भोटभन्दा बढीले बालेन शाहले विजय प्राप्त गरेर
तपाईँको फुल्ली 1 करोडको चाहिँ बालेनले दिइसकेछ। अरू 1 करोड चाहिँ मस्त फुल्ली हो।
उहाँले त जित्नै हुन्न, जित्यो भनेपछि अब म जाने अरू खाडीमा, म नेपालमा बस्दैन।
नेपाल छोडिदिनुहुन्छ बालेन
नेपाल छोडेर म खाडीमा जान्छु। खाडीमा गएर बरु म 2 पैसा कमाएर मेरो फ्यामिलीलाई पाल्छु। र किनकि हाम्रो जुनै नेता जिते पनि गर्नेवाला केही छैन। बालेन शाहले जित्यो भन्ने साथ मैले त्यही भोलिपल्ट या भनौँ न 1-1.5 महिना लाग्ला र म खाडीमै गएर बरु पसिना खुन पसिना बगाउँछु र 2 पैसा कमाएर मेरो फ्यामिलीलाई पाल्छु।
किन बालेन शाहप्रति तपाईँ किन त्यस्तो निराश किन?
किनकि उहाँले गर्न सक्नुहुन्न नि त। एउटा किन स्ट्राचरले देश बन्दैन नि त।
चारचोटि चुनाव गरे पनि केपीले बालेनलाई जित्न सक्ने योग छैन। 85 सालको कार्तिकसम्ममा अकाल मृत्युको ग्रह छ केपी ओलीको।
बालेनले जित्नु भएन म यो क्षेत्र नम्बर 5 मै बस्दिनँ, विदेश जाने हो।
हो र?
पक्का पक्की।
हार्दै हार्दै हार्नुहुन्न, हार्दै हार्नुहुन्न बालेनले झापामा हार्दै हार्नु।
लगभग 45,000 हाराहारी मत बालेन शाहले ल्याउँछ।
झापा क्षेत्र नम्बर 5ले अब घन्टीको उम्मेदवारलाई नेपालको दोस्रो बढी मत ल्याएर निर्वाचित गराउने त्यहाँको रिसर्चले दिएको डाटाको रिजल्ट हो।
झापा 5मा जित्दैन, जित्दैन केपी ओलीले हो। 100% केपी ओली, 100% हो। हामी झापा भएको थाहा छ नि त उहाँको माहौल। म केपीवाला गर्छु हजुर, तर म आधार मान्छु र केपीलाई सपोर्ट गर्छु, उसलाई गर्दिनँ।
झापावासी बालेन्द्र शाह भनेको हाम्रो ज्वाइँ हो नि, हाम्रो ज्वाइँ, हामी ज्वाइँ साहब। अहिले झापामा हाम्रो ज्वाइँ साहबलाई हामी खाली हात पठाउँदैनौँ, जितेर विजयको मालासहित पठाउँछौँ, टिको लाएर पठाउँछौँ।
बालेनले जितेर आयो भने हामी यत्तिकै स्वर्ग जान्छौँ।
जितिहाल्छ नि दोष, केपी जित्छ त काहीँ केपी।